आज हामीले हाम्रो यस युट्युब च्यानल मार्फत नेपालका समसामयिक कुराहरू, जल्दाबल्दा समाचारहरूलाई लिएर उपस्थित भएका छौँ। त्यति मात्र नभएर नेपालको खेल सम्बन्धी जानकारी पनि र निकै महत्त्वपूर्ण जानकारीहरू यहाँहरूमाझ लिएर उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नेपालका सम्पूर्ण जानकारीहरू लगायत खेल जानकारीहरू पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि दिन सक्नुहुन्छ। अब हामी आजको पहिलो प्रमुख विषयवस्तुतर्फ लागौँ। नेपालले श्रीलङ्कालाई 1-0ले हराएसँगै साफ अन्डर 20 च्याम्पियनसिपमा सेमिफाइनल पुग्ने सम्भावना मजबुत बनाएको छ। नेपालको जितमा सुभाष बमले एकमात्र गोल गरे। मालेस्थित नेसनल स्टेडियममा भएको खेलमा 24औं मिनेटमा नेपालले अग्रता बनायो। कप्तान धर्मेन्द्र कुँवरको क्रसमा सुभाषले 6 यार्ड बक्सबाट हानेको प्रहार गोलमा परिणत भयो। नेपालले नै खेलमा दबदबा बनायो। गोल गर्ने केही उत्कृष्ट मौका पनि गुमायो। सुभाषको प्रहार दुई पटक क्रस बारमा लाग्दा उनले थप गोल गर्न सकेनन्। श्रीलङ्का गोल गर्ने अवसरहरू सिर्जना गर्न निकै नै सङ्घर्ष गर्नु परेको थियो। 6 अङ्कसहित नेपालले सेमिफाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। नेपालले पहिलो खेलमा भुटानलाई 2-1 हराएको थियो। नेपालले अब शुक्रबार आयोजक मालदिपसँग खेल्नेछ। अब निकै महत्त्वपूर्ण र देशको समसामयिक समाचारतर्फ लागौँ। चैत्र 13 गते मुलुकले नयाँ प्रधानमन्त्री पाउने भएको छ। प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले शुक्रबार पद तथा गोपनीयताको शपथ लिनेछन्। शपथ ग्रहण मध्याह्न 12:34 बजेका लागि तय भएको बताइएको छ। उक्त शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद हुने, 108 जना बटुकबाट स्वाति शान्ति वाचन गर्ने, 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गरिने तालिका रहेको छ। त्यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नेछन्। पक्कै पनि त्यो दिन हामीले कुरेर बसिरहेका छौँ। यस्तै राष्ट्रिय खेलकुद परिषद राखेपाले अखिल नेपाल फुटबल सङ्घ एन्फा नेतृत्वलाई निलम्बन गरेको छ। पटक पटक दिएको निर्देशन पालना नगरेपछि राखेप कार्यकारी समितिको चैत्र 11 गते बुधबारको बैठकले खेलकुद विकास ऐन 2077को दफा 29को 2लाई टेकेर एन्फा नेतृत्वमाथि निलम्बन गर्ने निर्णय गरेको हो। उक्त बुँदामा कुनै सङ्घले परिषदले दिएको निर्देशन पालना नगरेमा त्यस्तो सङ्घलाई 3 महिनासम्मका लागि निलम्बन गर्न सक्ने उल्लेख छ। यो सँगै पङ्कज विक्रम नेवाङ नेतृत्वको एन्फा 3 महिना निलम्बनमा परेको हो। विद्यमान ऐन कानुन र सङ्घको स्वीकृत विधान बमोजिम गर्नुपर्ने विषयहरू कार्यान्वयन गर्नका लागि नियामक निकायबाट पटक पटक दिएको लिखित निर्देशन कार्यान्वयन गरी राष्ट्रिय कानुनको पालना गर्ने भन्दा आफू आबद्ध रहेको अन्तर्राष्ट्रिय संस्थाबाट भएको निर्देशन पालना गर्नुपर्ने विषयलाई बाध्यात्मक र अनिवार्यता देखाएर राष्ट्रिय कानुनको प्रावधानको सिद्धान्तलाई अवमूल्यन गर्ने मनसाय देखियो, राखेपले भनेको छ। राखेपले मङ्गलबार एन्फालाई कारवाही किन हुनुपर्ने नहुनुपर्ने भन्ने कारणसहित जवाब पेश गर्न 24 घण्टाको अल्टिमेटमसहित पत्र पठाएको थियो। एन्फाले बुधबार निर्वाचन नरोक्ने जवाब पठाएपछि राखेपाले निलम्बन गरेको हो। राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत विधानको परिधिभित्र रही विधानले तोकेका प्रावधान एवं कानुन बमोजिम प्राप्त दायित्व र जिम्मेवारीलाई अक्षरशः परिपालना गर्नुपर्ने संस्थाले आफूलाई स्वायत्त संस्थाको रूपमा परिभाषित गरी परिषदबाट माग गरे बमोजिम चित्त बुझ्दो जवाब प्राप्त नभएको राखेपाको ठहर छ। अहिलेको एन्फा नेतृत्वले आफू पुनः दोहोरिने कार्यकाल सकिनुभन्दा 3 महिना अघि नै विधानमै नभएको अर्ली इलेक्सन गर्न खोजेपछि विवाद सिर्जना भएको थियो। अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। भदौ 23 गतेको जेन्जीको शान्तिपूर्ण प्रदर्शनलाई उग्र बनाउन टिओबी समूहको भूमिका रहेको खुलाइएको छ। जेन्जी आन्दोलनका घटनाबारे जाँचबुझ गर्न गठन भएको आयोगले तयार पारेको प्रतिवेदनमा यसबारे उल्लेख गरिएको हो। भदौ 23 गते करिब 12 बजेको समयमा चाबहिल ओम अस्पताल, धोबी खोला करिडोर, गौशाला लगायत विभिन्न क्षेत्रबाट करिब 100वटा मोटरसाइकलमा बानेश्वर बिजुली बजार स्थितबाट आएका केहीले टिओबी लेखिएको कालो टिसर्ट लगाएका युवाहरूले मोटरसाइकल पड्काउँदै हो हल्ला गरी भिडलाई थप उत्तेजित बनाउने कार्य गरेको देखिन्छ। प्रतिवेदनमा उल्लेख छ, त्यसपछि भिड झन उग्र भई प्रहरीलाई धक्का मुक्का गर्दै पानीका बोतल, ढुङ्गा मुढा, रङ, इट्टा, गुलेली आदिबाट प्रहार गर्दै संसद भवन छिर्ने प्रयास गरेको आयोगले भनेको छ। प्रहरीले माइकिङ गरेर सम्झाउँदा बुझाउँदा नियन्त्रण नभएपछि बल प्रयोग गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका अपरेसन इन्चार्ज सुन्दर तिवारी र अन्य प्रहरी अधिकारीहरूले आयोगलाई उद्धृत गरेका छन्। अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले तीनवटा महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गर्ने निर्णय गरेकी छन्। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदन, नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गरेकी हुन्। प्रधानमन्त्री कार्कीले आज बुधबार भदौ 23 र 24 को घटनाका सम्बन्धमा जाँचबुझ आयोगले दिएको प्रतिवेदन सङ्घीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेको प्रधानमन्त्री स्रोत प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिए। यसअघि हिजो भएको नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन सङ्घीय संसद सचिवालयको पुस्तकालय अभिलेखमा राखी सार्वजनिक गर्ने निर्णय गरेकी थिइन्। त्यस्तै उनले गत चैत्र 3 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 कार्यान्वयनको प्रक्रिया अघि बढाउने निर्णय गरेकी छन्। यो मार्गचित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गर्नेछ। यस्तै पूर्व प्रधानमन्त्री केपी ओली सम्बन्धीको समाचारतर्फ लागौँ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत अरू 4 उच्च पदस्थ अधिकारीमाथि ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन सिफारिस गरेको छ। गोप्य स्रोतबाट प्रतिवेदन सार्वजनिक गरेको जनआस्था साप्ताहिकको सौजन्य अनलाइन खबरले प्राप्त गरेको प्रतिवेदनको प्रतिलिपिमा उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्नु भनी सिफारिस गरिएको छ। त्यसरी सिफारिसमा परेकाहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ छन्। उक्त दफामा कसैले लापरवाहीपूर्वक काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने व्यवस्था छ। यसरी ज्यान जाने काम गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिमाना हुने व्यवस्था छ। मुलुकी अपराध सहित संहिता 2074 को दफा 182मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। उक्त दफामा हेलचेक्राइपूर्वक कसैको ज्यान मार्ने काम गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिमाना हुन सक्छ। जाँचबुझ आयोगले ओलीको भूमिकाबारे भनेको छ, प्रधानमन्त्री संसदीय प्रणालीमा संसद भवन परिसर बाहिर लगभग 4 घण्टा गोली चलिरहँदा पनि केहीको मृत्यु र सयौंको सङ्ख्यामा घाइते भइसकेको अवस्थामा पनि राज्यका सबै नागरिकहरूको अभिभावकको जिम्मेवारी र दायित्व भएको पदाधिकारीको हैसियतले थप मानवीय क्षतिलाई रोक्न प्रयास नगर्नु प्रधानमन्त्रीको ठूलो कमजोरी हो।